भर्खर 12 घन्टा ड्युटी गरेर एकदमै फ्रेस भएर ओछ्यानमा पसेको थिएँ र स्क्रिनमा एउटा भिडियो आइहाल्यो र त्यही भिडियोको अलिकति मलाई स्पष्टीकरण दिनु मन पऱ्यो। यो जो जो भन्नेले भिडियोमा अपलोड गरेको रहेछ फेसबुक पेजमा।
तपाईँसँग मेरो कुनै पनि व्यक्तिगत दुश्मनी छैन।
छैन। अहिलेसम्म कति कन्टेन्ट क्रिएटरको झगडा हुँदाखेरि र के के कमेन्ट हुँदा कहिले पनि बिचमा म कहिले बोल्दिनँ, तर यो कुरा चाहिँ मलाई अलिकति पचेन, मन परेन। किन यसमा चाहिँ एआईबाट गीत जेनेरेट गरेर कस्तो किसिमले दर्शाएको रहेछ र यो चाहिँ कस्तो खालको किसिमको भिडियो त्यो भन्न गइरहेको छु।
हुन्छ। हाम्रो सङ्घर्ष पनि सकिएको छैन, आन्दोलन पनि रोकिएको छैन। हामी सडकमा उत्रिन पनि तयार छौँ, छातीमा गोली खानु पनि तयार छौँ, तर हामी लडेको हुन्छौँ, लडेको हुन्छौँ।
भोलि हाम्रो सडकमा निक्लिने, कालो सडकमा निक्लिने हाम्रो अब आन्दोलन सुरु भयो। यो श्रमिकलाई रुवाएको चाहिँ हामी पनि सरकारलाई धरी रुवाउँछौँ। अब चाहिँ रुनुपर्छ। अब सरकार पनि यहाँ हाम्रो जुन पहाडको सरकार छ ऊ पनि रुनुपर्छ, किनभने हाम्रो लागि किन नबोलिदिएको त? यो पहिला 20% पाउँदै थियो, अहिले 4% घटेको छ। अब हामी ट्याक्कै मान्दैनौँ, मान्नु हुँदैन।
केटाहरू। के बसेको? बसिहाल्नु ल।
र लङ्बीको जुन चाहिँ आन्दोलन चलिरहेको थियो एसपियुद्वारा, त्यति बेला के श्रमिक भवनको यो भवनको भिडियो, त्यति बेला चाहिँ थुप्रै अरू अरू संस्थाले पनि तपाईँको प्रोटेस्ट गरिरहेको थियो। त्यसमा सत्ताधारी पार्टी पनि थियो होइन, जो सत्तामा छैन उनीहरू पनि थियो। त्यसमा त लास्टमा चाहिँ सबै गइसकेर 16% बोनस भित्रभित्र सेटल गरिसकेर सबैजना गइसकेर लास्टमा बस्ने चाहिँ एसपियुको खालि थियो। र त्यो भिडियोलाई चाहिँ यस्तो किसिमले दर्शाएछ कि श्रमिकहरूले त रुई रुई भोट माग्दैछ, अझ एकपल्ट वन्दना राईलाई रुई रुई भोट माग्दैछ भनेर चाहिँ पहाडमा चाहिँ श्रमिकहरूकोलाई दर्शाएर चाहिँ यस्तो घिनलाग्दो राजनीति गर्छ। यो कुरा चाहिँ मलाई पचेन। मलाई जे राइट छ त्यो राइट, रङलाई रङ भन्ने खालको मान्छे हो। र।